रामेछापको खाँडादेवी गाउँपालिकाका विभिन्न खोलाहरूमा बिहिबार राति आएको बाढीले सयौं रोपनी धान खेतमा क्षति पुर्याएको छ। भटौली खोलामा आएको बाढीले खोला आसपासका धान खेतमा ठूलो क्षति पुर्याएको खाँडादेवी गाउँपालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले जानकारी दिनुभयो। बिहिबार राति आएको बाढीले धान लगाएको सयौं रोपनी खेत पुर्नुका साथै कटान गरेको छ। भटौली खोलाको बाढीले वडा नम्बर 7, 8, 6, 5 र 4 मा पर्ने खोला किनारका खेतहरूमा क्षति पुर्याएको छ। बाढीले केउरिनीदेखि माडीमुहान क्षेत्रमा मात्रै खाँडादेवी गाउँपालिका र मन्थली नगरपालिकाको 1000 रोपनी बढी खेतमा क्षति पुर्याएको खाँडादेवी गाउँपालिका 4 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। त्यसैगरी वडा नम्बर 3 को सितखा खोलाले पनि धेरै खेतमा क्षति पुर्याएको छ। अहिले स्थानीय खेतमा सितखा खोला बगेको छ। वडा नम्बर 2 को मझुवामा पनि सितखा खोलाले क्षति पुर्याएको छ। वडा नम्बर 1 को गोपी खोलामा आएको बाढीले खोला आसपासमा धान लगाएको खेतमा क्षति पुर्याएको छ। वडा नम्बर 8 र 9 मा पनि स्थानीय खोलाहरूले किसानले धान लगाएको खेतमा क्षति पुर्याएका छन्। बिहिबार रातिको वर्षाले खाँडादेवी गाउँपालिकाका विभिन्न ग्रामीण सडकमा समेत थप क्षति पुगेको छ। वर्षाको कारण आएको बाढी पहिरोले सडकहरू ठाउँ ठाउँमा खुनिएका छन् भने कतिपय ठाउँमा बाढीले बगाएको छ। बाढी र पहिरोका कारण अधिकांश सडकमा क्षति पुगेको वडा नम्बर 9 का वडा अध्यक्ष अक्कलबहादुर भण्डारीले जानकारी दिनुभयो। वडा नम्बर 1 को गोपी खोलाले लुगु क्षेत्रको सडकमा समेत अवरुद्ध गरेको थियो भने सिर्खा गोगलपानी पक्की सडकमा पनि ठाउँ ठाउँमा पहिरो गएर क्षति पुगेको छ। वर्षाको कारण वडा नम्बर 7 को टिमुको पुछार, तालदुङ, थानसिङ, धुस्कोट लगायतको क्षेत्र जोखिममा परेका छन्। त्यस्तै वडा नम्बर 8 र 9 का विभिन्न बस्ती पनि पहिरोको जोखिममा छन्। वर्षा जारी रहेकोले थप जोखिमको खतरा यथावत रहेको छ। वर्षा जारी रहेको कारण थप क्षति हुन सक्ने भन्दै गाउँपालिकाले नागरिकलाई सतर्क हुन आग्रह गरेको छ। साथै कुनै समस्या भए प्रहरी, वडा अध्यक्ष वा गाउँपालिकामा सम्पर्क गर्न समेत आग्रह गरिएको छ।